जनमतको आधारमा शासन चल्नुपर्छ र आफ्नो प्रिय पात्रलाई शासन दियो भनेदेखि त्यो फेल खान्छ। त्यसैले पृथ्वी पद भनेकै जनता जनमतको आधारमा शासन गर्ने, जनताले जे चाहे त्यो कुरा गर्ने। किनभने त्यो नर भनेको जनता हो। त्यो जनता खुसी भयो भने नारायण हुन्छ, त्यो जनता रिसायो भने नरसिंह हुन्छ, त्यसैले मारिदिन्छ। त्यसैले नरनारायण जनता जनार्दन। राजाले जनइच्छा अनुसार शासन चलाउने, जनताले राजालाई मान्ने, अन्योन्याश्रित सम्बन्ध। पृथ्वी पथ भनेकै त्यही हो। त्यसैले पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जुन कुराहरू उल्लेख भएका छन् र पृथ्वीनारायण शाहको चरित्रबाट हामीले सिकेर अनि नेपाललाई सुसङ्गठित बनाउनुपर्छ। र अब अहिलेको कुरो मैले अघि भने जातीय कुरा गर्न हुँदैन भनेको थिएँ, तर प्रकारान्तरले जातीय कुरा पनि गर्नुपर्छ। जस्तो अहिले नेपालमा दल भनेको कुरो, राजनीति भनेको कुरो गौण हो। त्यो सबभन्दा ठुलो कुरो यहाँको विभिन्न समुदाय समुदायको बिचको समन्वय र सन्तुलन। समन्वय मात्रै भएर भने सन्तुलन चाहियो। अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। त्यस कारणले समुदाय समुदायको बिचमा समन्वय र सन्तुलन ल्याउने विवेकको दायित्व राजाको। त्यस कारणले यो उँधो अधोगतिमा गएको चाहिँ नि नेपाललाई फेरि समृद्ध बनाउन जनताले राजाको महसुस गरेका छ।
बडा महाराज पृथ्वीनारायण शाहले हामीलाई यो राष्ट्र थामी खाने विचार दिएको रहेछ। मैले पृथ्वीनारायण शाहको किताबहरू पुस्तिकाहरू पढ्न पाएँ। उहाँको दिव्य उपदेशहरू मैले चाहिँ पढ्न पाएपछि मलाई लाग्यो सबभन्दा उत्तम विचार भनेको चाहिँ पृथ्वीनारायण शाहको विचार रहेछ भनेपछि म त्यसपछि 52 सालदेखि मैले पृथ्वीनारायण शाहको पूर्ण कदको तस्बिर म तपाईँलाई देखाउँछु। यस्तो चाहिँ पूर्ण कदको तस्बिर जहाँ चाहिँ केही महत्त्वपूर्ण दिव्य उपदेशहरू लेखिएका छन्। नियम हिसाब बिगार्ने भनियाको, घुस दिने र घुस खाने यिन दुईको त धन जीव गरी ल्याएको पनि पाप छैन भनेर पहिलो कुरा चाहिँ भ्रष्टाचारमाथि प्रहार गरिएको थियो।
पृथ्वी विचारका अभियन्ता तथा आजको यस प्रवचन कार्यक्रमका प्रायोजक श्री भरत बस्नेतज्यूबाट स्वागत भाषण राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
डाक्टर जगमान गुरुङज्यू, यहाँ सम्पूर्ण उपस्थित मय तथा सज्जनवृन्द, आज यो विशेष कार्यक्रममा पृथ्वीनारायण शाहको बारेमा चर्चा परिचर्चा हुने आजको कार्यक्रम हो। यो चाहिँ प्रवचन कार्यक्रम हो। यसमा म धेरै कुरा गर्दिनँ। डाक्टर जगमान गुरुङले पृथ्वीनारायण शाहको दिव्य उपदेशको विषयमा वर्णन गर्नुहुनेछ। यो मैले चाहिँ कसरी सुरु गरेँ, मलाई पृथ्वी विचार अभियन्ता भन्छन्, यो विचार कसरी आयो, कसरी सुरु गरियो भन्ने कुराको विषयमा म केही कुरा यहाँ समक्ष राख्न चाहन्छु। यो म युवाकालमा म खोटाङ जिल्लाको एउटा चाहिँ गाउँमा, त्यो चिसापानी भन्छ, त्यहाँ एउटा माध्यमिक स्कुल थियो। त्यो स्कुलमा पढ्ने क्रममा 9-10 क्लासमा पढ्ने क्रममा मेरा दुईवटा गुरुहरूले मलाई, एउटा गुरु चाहिँ धरानमा पढेको, उनी चाहिँ कम्युनिस्ट भएछन्, मेरो भान्जो। अर्को चाहिँ मेरो भतिजा, ऊ चाहिँ विराटनगरमा अध्ययन गरेको, उनी चाहिँ नेपाली कङ्ग्रेसप्रति उनको झुकाव भएछ र उनीहरूले हामीलाई साम्यवाद र प्रजातान्त्रिक समाजवादको विषयमा कुराहरू सुनाउँथे। अनि मैले भने, भान्जोलाई भने, तिम्रो यो साम्यवाद त सम्भव हुने कुरा रहन्छ। यो चाहिँ पहिलो कुरा तिमीले भन्यौ हामी सबै बराबर हुनेछौँ। त्यस्तै तिमीले भन्यौ देशको भूगोल हुन्न, देश नभए, भूगोल नभए देश कसरी बन्छ? मैले भने त्यस्तै हामीहरू चाहिँ अन्तर्राष्ट्रिय जाति हौँ भन्थे, त्यो पनि सम्भवको कुरा होइन। साम्यवाद भनेको असम्भव कुरा हो, यो चाहिँ झुटो खेती गर्ने कुरा रहेछ भनेर मैले मेरो भान्जाप्रति मैले असहमति जनाएँ। अनि मलाई भतिजोले चाहिँ समाजवादको कुरा गर्यो, प्रजातान्त्रिक समाजवादको कुरा गर्यो। यो चाहिँ केही हदमा सम्भव हुने कुरा हो भन्ने मलाई लाग्यो। पछि म महेन्द्र मोहन कलेजमा पढेँ। त्यहाँ पढ्दाखेरि 101 विद्यार्थी नेताहरू थिए, उनीहरूले भाषण गर्थे। अनि मलाई उनीहरूको भाषणप्रति म अलिकति प्रभावित भएँ र मैले चाहिँ त्यति बेला चाहिँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घतिर मेरो झुकाव रह्यो। त्यसपछि म काठमाडौँमा शङ्करदेव क्याम्पसमा पढ्न आएँ, त्यहाँ पनि त्यस्तै भयो। र मैले पहिलोचोटि पृथ्वीनारायण शाहको विषयमा मलाई त्यति थाहा थिएन। हामीले राजा महेन्द्रको विषयमा चाहिँ पञ्चायतकालमा सुनेको हौँ। अनि विश्वेश्वर प्रसाद कोइराला भारतको निर्वासन छोट्याएर नेपाल फर्किनु भयो। उहाँले राष्ट्रिय मेलमिलापको कुरा गर्नुभयो। राष्ट्रिय मेलमिलापमा के भन्नुभयो भने राजासँग बाहिर बसेर झगडा गर्नुहुन्न, जसरी सिक्किम विलय भयो त्यसरी नेपाल पनि विलय हुनसक्छ, त्यस कारण राजासँग सहकार्य गर्नुपर्छ भनेर उहाँ फर्किनु भयो। र उहाँले भन्नुभयो कि राजाको गर्दनमाथि मेरो गर्दन। अनि मलाई त्यो कुरा चित्त बुझ्यो। त्यसरी म त्यो विचारसँग म सहमत भएँ। र पछि सानो विद्यार्थी आन्दोलनपछि एउटा ठुलो परिवर्तन आयो। राजा वीरेन्द्र धेरै लचिलो भइबस्नुहुन्थ्यो, प्रजातान्त्रिक अभ्यासमा रुचि राख्ने राजा भइबस्नुहुन्थ्यो। उहाँले जनमत सङ्ग्रह घोषणा गरिबक्स्यो। त्यसमा नेपालीहरूलाई सुधारिएको पञ्चायत अथवा बहुदलीय प्रजातन्त्र चयन गर्नु भनेपछि अब मैले चाहिँ सुधारिएको पञ्चायतभन्दा नि बहुदलीय प्रजातन्त्रकोलाई भोट दिएँ र त्यसले हार्यो, पराजित भयो। र त्यसपछि बिपीको स्वर्गवास भएपछि बिपीले के भन्नुभएको थियो भने नेपालको राजनीतिमा आमूल परिवर्तनको क्रममा वामपन्थीहरूसँग सहकार्य नगर्नु, राजालाई टाढा नराख्नु भनेको थियो। पछि भारतीयहरूले बिपीको स्वर्गवास भएपछि भारतीयहरूले नेपाली कङ्ग्रेसका गणेशमान, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालालाई तिमीहरू परिवर्तन चाहन्छौ नेपालमा भने वामपन्थीसँग सहकार्य गर, हामी सहयोग गर्छौँ भनेर भनिसकेपछि वामपन्थी र प्रजातान्त्रिक शक्तिहरूको सहकार्यमा 45-46मा चाहिँ परिवर्तनको चाहिँ प्रक्रिया सुरु भयो र त्यहाँ पहिलो आमसभा गणेशमानको चाहिँ चाक्सीबारीमा भयो। त्यो आमसभामा म पनि सहभागी भएँ र त्यहाँ त्यो आमसभामा भारतबाट आएका नेताहरूले राजालाई ललकारे। अनि मैले भने यो परिवर्तन हामीले खोजेको हो कि भारतीयले खोजेको हो भनेपछि मलाई चित्त बुझेन। त्यसपछि मैले भने नेपालमा त राजै ठिक, दलहरू त हामीप्रति उत्तरदायी रहन्छन्, देशप्रति उत्तरदायी रहन्छन् भनेपछि मैले राजा नै चयन गरेँ। मैले निर्वाचनमा भाग लिइनँ, कुनै पनि निर्वाचनमा भाग लिइनँ र पछिल्लो क्रममा अब 47 सालको संविधान बन्यो, त्यसमा केही धाराहरू अपरिवर्तनीय थिए। त्यसमा नेपाललाई हिन्दू राज्य भनिएको थियो, नेपाललाई संवैधानिक राजसत्ताको रूपमा नेपालका राजा संवैधानिक राजाको रूपमा रहनेछन् भनेर भनिएको थियो। प्राकृतिक साधन स्रोतमा 2/3 बहुमतले पास गर्नुपर्छ भनिएको थियो। नागरिकता वंशको आधारमा वितरण गर्नुपर्छ भनेको थियो। त्यो कुरा चाहिँ ठिकै थियो। र पछि माओवादीहरूलाई भारतले उक्साएर पुष्पकमल दाहाल, बाबुराम भट्टराईलाई उक्साएर 47 सालको संविधानमाथि प्रहार गर्न लगायो। र मेरो भनाइ के रह्यो भने अब यिनीहरूले नेपालमा भएको जुन व्यवस्था छ, संवैधानिक राजसत्ता जुन छ र हिन्दू अधिराज्य जुन छ, यसलाई मास्छन् भन्ने भएपछि मैले के गरेँ भने मैले अब बिस्तारै बुझेँ।
बडा महाराज पृथ्वीनारायण शाहले हामीलाई यो राष्ट्र थामी खाने विचार दिएको रहेछ। मैले पृथ्वीनारायण शाहको किताबहरू पुस्तिकाहरू पढ्न पाएँ, उहाँको दिव्य उपदेशहरू मैले चाहिँ पढ्न पाएपछि मलाई लाग्यो सबभन्दा उत्तम विचार भनेको चाहिँ पृथ्वीनारायण शाहको विचार रहेछ भनेपछि म त्यसपछि 52 सालदेखि मैले पृथ्वीनारायण शाहको पूर्ण कदको तस्बिर म तपाईँलाई देखाउँछु। यस्तो चाहिँ पूर्ण कदको तस्बिर जहाँ चाहिँ केही महत्त्वपूर्ण दिव्य उपदेश लेखिएका छन्। नियम हिसाब बिगार्ने भनियाको, घुस दिने र घुस खाने यिन दुईको त धन जीव गरी ल्याएको पनि पाप छैन भनेर पहिलो कुरा चाहिँ भ्रष्टाचारमाथि प्रहार गरिएको थियो। यदि मुलुकलाई समृद्ध बनाउने हो, सबल बनाउने हो भने भ्रष्टाचारलाई निमित्यान्न पार्नुपर्छ भन्ने उहाँको विचार थियो। त्यस्तै सिपाही भन्या तिखाइ राख्नु, तिखाइ राखेका सिपाही कसैका मलाजमा पस्दैनन् भने सुरक्षाको लागि सिपाहीलाई जहिले पनि तिखाइ राख्नु भनेर चाहिँ मर्जी हुकुम भएको छ। त्यसै नेपाल भनियाको असली हिन्दुस्तान रहेछ, आफ्ना आफ्ना कुलधर्म थामी खानु भएछ। अब यो माओवादीको रसँगको साँठगाँठ र क्रिस्चियनहरूको साँठगाँठबाट नेपालमा पछिल्लो क्रममा धर्मनिरपेक्षता नेपाललाई गराइयो। नेपालमा भएको राष्ट्र संस्थालाई अन्त्य गर्ने काम गरियो, विस्थापित गर्ने काम गरियो। र म यही हिसाबले मैले भने अब यिनीहरूले पृथ्वीनारायण शाहप्रति प्रहार गर्छन्, यो मुलुकको अस्मितामाथि प्रहार गर्छन्। पृथ्वीनारायण शाहलाई प्रहार गर्नु भनेको मुलुकको अस्मितालाई प्रहार गर्नु हो भन्ने बुझेर मैले चाहिँ पृथ्वीनारायण शाहका विचारहरूलाई राष्ट्रव्यापी गर्ने काम मैले गर्ने प्रयास गरेँ। र आज त्यस्तै यो सानो कालो पुस्तिका छ, यसमा त्यति बेलाको भाषामा लेखिएको दिव्य उपदेश यसमा चाहिँ विस्तृत रूपमा चाहिँ लेखिया छ। म तपाईँलाई एक एक कुरा दिउँला। यो मेरो डाक्टर जगमान गुरुङजीसँग पनि भेट हुने मौका कसरी मिल्यो भने हामीले पुस 27 गते पृथ्वीनारायण शाहको विषयमा चर्चा परिचर्चा गर्ने कार्यक्रममा हामी सहभागी हुन्थ्यौँ। मैले पटक पटक उहाँलाई वक्ताको रूपमा आमन्त्रण गरेँ र उहाँको जुन दिव्य ज्ञान छ त्यो ज्ञानबाट मान्छेहरू धेरै धेरै प्रभावित भए र अहिले हामी सँगै छौँ। आज यो कार्यक्रममा उहाँले दिव्य उपदेशको विषयमा चर्चा गर्नुहुनेछ। र त्यस्तै मेरा एकजना मित्र खगेन्द्र सिटौला उहाँ यहाँ यतै हुनुहुन्छ, उहाँले पनि पृथ्वी विचार भन्ने एउटा चाहिँ पुस्तक लेख्नुभएको छ, त्यो पनि हामी वितरण गर्छौँ। अब म के भन्छु भने नेपालको अब्बल वाद भनेको पृथ्वी विचार हो। अब पृथ्वी विचारलाई अगाड्नुपर्छ। अब मैले अलिकति मेरो आफ्नो वर्णन गरे जस्तो हुन्छ। म चाहिँ पृथ्वीनारायण शाहको त्यो विचार मैले बुझेपछि मैले आफूलाई रूपान्तरण गर्ने कोसिस गरेँ, जति सक्दो रूपान्तरण गर्ने कोसिस गरेँ। म पहिला पश्चिमा वेशभूषामै हुन्थेँ र पछि पृथ्वीनारायण शाहको कुरा मैले अवलम्बन गर्नुपर्छ, यो खालि अरूलाई भनेर हुन्न, आफैले उहाँको विचारलाई अब व्यवहारमा उतार्नुपर्छ भनेर मैले आफ्नो पोसाक पनि फेरेँ। म अहिले संसारको जुनै कुनामा जानु परे पनि मेरो पोसाकै हो। अनि यो पोसाक पनि बाहिरको नहोस्, यो यहीँको होस् भनेर म घर बुना लुगा मात्रै लाउँछु। त्यसले गर्दाखेरि र म पर्यटन व्यवसायमा छु, मैले गरेको व्यवसाय पनि पृथ्वीनारायण शाहको विचारमा आधारित छ।
म आयात प्रतिस्थापनै गर्नुपर्छ भन्छु, आयात केही पनि गर्नुहुन्न भन्छु। जस्तो तपाईँ यहाँ आउनु भएको छ, यो प्राङ्गणमा हुनुहुन्छ, यो एउटा ऐतिहासिक भवन हो। यहाँ मैले 57 सालमा यो जीर्ण भवन फेला पारेर यसलाई जीर्णोद्धार गरेर यहाँ चाहिँ सांस्कृतिक विभिन्न जात जातिको वेशभूषामा सांस्कृतिक नाचगान हुन्छ बेलुका, र सँगसँगै नेपाली खानपिनको व्यवस्था गरिन्छ। यहाँ यो पर्यटकहरू धेरै प्रभावित हुन्छन्, नेपालीहरू आउने पनि प्रभावित हुन्छन्। र त्यहाँ तपाईँको जति पनि चिजहरू छन् ती सबै हातले बनाएका, त्यहाँ केही पनि विदेशी सामान छैन। यो एउटा यस्तो चाहिँ खाने ठाउँ हो, रेस्टुरेन्ट हो, जहाँ विदेशी कुरा केही पनि पाइँदैन। अब अलिअलि पिउने कुरा चाहिँ पाइन्छ। त्यो पिउने कुरा पनि के छ भने नेवारहरूले बनाउँछ नि रक्सी, ऐला हो, हामी त्यो दिन्छौँ प्यालामा। त्यसले गर्दा व्यवहारमै कसरी हामीले पृथ्वीनारायण शाहको विचारलाई अवलम्बन गर्न सक्छौँ भन्ने कुरा छ। अब हामी सबैले आफ्नो आफ्नो पहिचान राख्न सक्यौँ भने, हामीले घर घरमा आफ्नो चिज मात्रै उपभोग गर्न सक्यौँ भने, जस्तो पृथ्वीनारायण शाहले भनेको थियो नि, कपडा बुन्न जान्नेलाई नमुना देखाई कपडा बुन्न लगाउनु भनेको थियो। भनेपछि अब हाम्रा पुर्खाले त यी हात बुनाहरू लगाउँथे नि त। अब अहिले हामीसँग शिरदेखि पैतालासम्म सबै आयातित कुरा हुन्छ, हामीले खानेकुराहरू सबै आयातित हुन्छ। त्यसैले गर्दा अब देशको अर्थतन्त्र अहिले अप्ठ्यारो अवस्थामा छ। हामी सबै कुरा आयात गर्छौँ, हामीसँग अब खाद्यान्न पनि हामी आयात गर्छौँ, त्यस्तो अवस्थामा छौँ। अब त्यसले गर्दाखेरि अब भनेको हामी व्यवहारमै पृथ्वीनारायण शाहको विचारलाई अवलम्बन गरौँ, उहाँको विचार बुझेर मात्रै हुन्न, व्यवहारमै अवलम्बन गरौँ भन्ने मेरो आग्रह हो तपाईँहरूलाई। अब त्यसले गर्दा गर्न चाह्यो भने सकिँदो रहेछ। मैले नेपाल भ्रमण वर्ष यो 1998 भनेर चाहिँ सरकारले घोषणा गर्यो, त्यो 57 सालतिर हो। मैले के भने भने नेपालमा भएको, काठमाडौँमा भएको प्रदूषणलाई कम गरौँ, नयाँ बनाउँदाखेरि मौलिकपनमा बनाउँ भनेर मैले यो ठमेलको ज्याठा भन्ने ठाउँमा त्यति बेला मन्दिर जस्तो हनुमान ढोका जस्तै भवन बनाएको छु। त्यहाँ टिभी पनि छैन, त्यहाँ एसी पनि छैन। अब त्यहाँ जाडोमा अलिअलि चिसो हुन्छ, गर्मीमा अलिकति गर्मी हुन्छ, तर त्यो खप्नुपर्छ पर्यटकहरूले भनेर चाहिँ मैले त्यसरी बनाएको छु। अनि म आफू बस्ने घर पनि मल्लकालीन शैलीमा बनाएको छु, ताकि यो कुरा मात्रै गरेर होइन, व्यवहारमै यो लागू गरौँ भनेर। अब फेरि मैले अलिकति मपाई भए जस्तो हुन्छ, तर मैले गरेको उदाहरण चाहिँ तपाईँलाई सुनाएको हो। यसरी हामी सबैले अवलम्बन गर्ने हो भने नेपाल समृद्ध रहन्छ, नेपाल बलियो हुन्छ। यही कुरा पृथ्वीनारायण शाहले हाम्रो पूर्वजलाई भन्नुभएको थियो त्यो दिव्य उपदेशमा। तर त्यसैले जबसम्म हाम्रा पुर्खाले दिव्य उपदेशलाई मनन गरे तबसम्म राष्ट्र बलियो रह्यो। अब पछिल्लो क्रममा अब यहाँ परिवर्तन भयो, राजनीतिक परिवर्तन हो, यिनीहरूले हामीलाई मार्क्सवाद, माओवाद, लेनिनवाद, गान्धीवाद हामीलाई पढाए। यो हाम्रो माटो सुहाउँदो होइन, हाम्रो आफ्नै विचार थियो नि त, मौलिक विचार थियो नि त, जो पृथ्वीनारायण शाहले प्रतिपादन गरेको मौलिक विचार थियो, त्यो हामीले पढाएनौँ, हाम्रो पनि गल्ती हो। मैले के भने भने पहिलो काम त राजा महाराजाहरूले पनि पृथ्वीनारायण शाहलाई बुझ्नु पर्यो र यो घर घरमा यो विचारलाई पुर्याउनु पर्यो।
जन जनमा यो विचारलाई पुर्याउनु पर्यो र यो विचारलाई व्यवहारमा उतार्ने काम गर्नु पर्यो। अनि मात्रै नेपाल सबल हुन्छ, बलियो हुन्छ, नेपाल अखण्ड रहन्छ। जस्तो हाम्रो अब यहाँ आज धेरै मान्छेले आफ्नो शिरमा टोपी लगाएको मैले देखेँ। यो त गौरवको कुरा हो नि। हामीले शिरमा टोपी लगाउनु पनि बिर्सिसक्यौँ। अब हामीले पहिला लाउने भनेको त राष्ट्रिय भेष, राष्ट्रिय पोसाकको रूपमा त हामीले लबेदा सुरुवाल लाउँथ्यौँ। यो कोट त पछि आएको होला, अब त्यो पनि अब लाउँदा लाउँदा बानी पऱ्यो, सुहाएकै छ। अनि मैले पहिला लाउने कोटहरू चाहिँ बाहिरकै हुन्थे, विदेशी हुन्थे। अनि मैले भने अब यो कसरी स्वदेशी बनाउने भनेर स्वदेशमा बस्ने चिजहरू पाइने कपडाहरू खोजेर अब अहिले एउटा चाहिँ गोर्खा ट्विट भनेर एउटा चाहिँ पोसाक बनेको छ। त्यो चाहिँ बेलायतको ट्विट जस्तै छ, नेपालमा बनेको। अनि मैले उहाँले उत्पादन गरेपछि मैले तुरुन्तै त्यो किनिहालेँ। अब त्यसले उहाँलाई प्रबोधन पनि गर्छ नि। त्यहाँदेखि म भन्छु सकेसम्म मौलिक चिजै किनौँ, मौलिक उत्पादन नै प्रयोग गरौँ। त्यो कुरा मासिँदै गएको छ। यदि हामी त्यो गर्न सक्यौँ भने हामी अब बल्ल नेपाललाई सबल राष्ट्र, बलियो राष्ट्र बनाउन सक्छौँ। अब हामी धेरै पाश्चात्य सभ्यतामा हामी बडा प्रभावित भयौँ, त्यो कुरा हाम्रो होइन। त्यसले गर्दाखेरि परिवर्तन गर्न सकिँदो रहेछ। मैले चाहिँ आफूलाई एउटा उदाहरणको रूपमा पेस गरेको छु, यो सम्भव रहेछ। अब मलाई पहिला पहिला केटाकेटीहरूले जहानले पनि यस्तो लुगा लगाएर कहाँ हिँडेको, म पहिला साइकल चढ्थेँ अनि यही लुगा लगाएर साइकल चढ्थेँ, केटाकेटीले सुहाएन यो त भन्थे। अनि मैले भने यो सुहाउने कुरा होइन, यसलाई चाहिँ लागू गर्दै गएपछि एक समयपछि सुहाउँछ, सुरु सुरुमा त सुहाउँदैन। अब मलाई मेरो केटाकेटीले यो लुगा फुकालेर मैले कोट प्यान्ट लाएँ भने ल बर्बाद भयो भन्छन्। त्यस कारणले अब जे अभ्यास गर्यो त्यही हुने कुरा हो नि त। र मैले आफ्नो विषयमा धेरै कुरा गरेँ। मैले खालि भन्न खोजेको चाहिँ के हो भने उदाहरण हामी सबै बन्नुपर्छ भनेको। मैले एकल प्रयास गरेको छु। म पर्यटन व्यवसायमा छु। म पर्यटन व्यवसायमा जहाँ जाँदा पनि म बकुल्लो जस्तो हुन्छु। अब त्यहाँ त पर्यटन व्यवसायमा त सबै पश्चिमा सभ्यता नै अगाडि हुन्छन्, म मात्रै एउटा व्यक्ति हो जो चाहिँ बकुल्लो जस्तो हुन्छ। अनि मलाई यो तपाईँको नेपालमा जब माओवादीहरूले हिंसा हत्या गरे अनि पछिल्लो क्रममा मधेसीहरूले चाहिँ तराईमा भएका हाम्रा पुराना रैथानेवासीहरूलाई त्यहाँबाट लखेटे, टोपी कुल्चिदिए। अनि मैले भने अब तराईमा त जान सकिँदैन, म पोसाक त म फेर्न सक्दिनँ, म लाउने पोसाक त्यही हो। अनि मेरो तराईमा पनि व्यवसाय छ। अनि म पछि अलिकति मत्थर भएपछि गएँ, अनि त्यहाँ एयरपोर्टमा उत्रेँ, अनि रिक्सामा चढेँ, अनि त्यो रिक्सावालासँग कुरा गरेँ, अनि तिमीहरूको ठाउँमा त हामी जस्तो मान्छे त तिमीहरू त देखिसक्दैनौ अरे भनेको। होइन सर, त्यस्तो होइन, सबैले त्यस्तो गर्दैनन्, केही केहीले गरे भन् भनेपछि म टोपी अब यही लुगा लगाएर म त्यहाँ गएँ। त्यो मान्छेले राम्रै गर्यो। अब हिजो अस्ति चितवनमा जानु पऱ्यो, गर्मी छ, गर्मीको याममा यो त गर्मी हुन्छ नि, अलिकति गर्मी नै हुन्छ। तर मैले गर्मी पनि यो कस्तो छ भने यो गर्मीमा शीतल हुन्छ यो चाहिँ, यो कपडा नेपाली न्यानो कपडा चाहिँ, अनि जाडोमा चाहिँ ठिकै हुन्छ, न्यानै हुन्छ। अनि तर हुँदो रहेछ त गऱ्यो भने भन्ने एउटा उदाहरणको रूपमा मैले व्यवहारमा लागू गरेको छु। अब सबै केही नभए पनि एउटा टोपी लाउँ, अब त्यो टोपी लगायो भने पाल्पामा बनेको ढाका टोपीले बजार पाउँछ, 1300मा बनेको टोपीले बजार पाउँछ। अब अस्ति मलाई खाँडीको मैले लुगा लाउँथेँ, अनि मेरो एकजना साथी हुनुहुन्छ, उहाँले मलाई उपलब्ध गराउनु भएको थियो। अनि उहाँलाई फोन गरेँ, भने मेरो त लुगा त छैन, अब मेरो कपडा तपाईँले दिएको कपडा अब पुरानो भयो, मलाई कपडा फेर्नु पर्यो भनेर मैले भनेँ। अनि लौ न जो गर्नुहोस् भन्दाखेरि कपडा बन्ने मान्छे त सबै यहाँबाट विस्थापित भइसके, छैनन्, अब त पाइँदैन भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो तै पनि म कोसिस गर्छु है त भनेपछि एउटा परिवारकै दुईवटा परिवार रहेछन्। अनि उहाँले मलाई त्यो चाहिँ उपलब्ध गराउनु भयो। अब एक जोर कपडाको दाम 20,000 रहेछ। त्यो सुन्दाखेरि महँगो हो, तर त्यो लामो समय टिक्छ, त्यसले गर्दा त्यो सस्तै हुन्छ। अब यति भन्दै म फेरि यहाँलाई हात जोडेर आग्रह गर्दछु, तपाईँहरूले डाक्टर जगमान गुरुङसँग आजको प्रवचन कार्यक्रममा पृथ्वीनारायण शाहको विचारको विषयमा धेरै ज्ञान पाउनुहुनेछ। तर त्यो ज्ञानलाई व्यवहारमा उतारौँ भन्ने चाहिँ मेरो आग्रह हो। म डाक्टर जगमान गुरुङ, हामी चाहिँ यसलाई व्यवहारमै यसलाई उतारिरहेका छौँ। तपाईँहरूलाई पनि म यो आग्रह गर्दै मेरा धेरै शब्दहरू म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पृथ्वी पथ कार्यक्रमका अध्यक्ष आदरणीय प्राज्ञिक व्यक्तित्व तथा नेपाल प्राज्ञिक मञ्चको संयोजक डाक्टर जगमान गुरुङज्यूबाट पृथ्वी पथ सम्बन्धी व्याख्यान गरिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिले नेपाल राष्ट्रका निर्माता श्री पाँच भाडा महाराजा धीराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र यो प्रवचन कार्यक्रममा समुपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। आज हामीहरू नेपालमा वैदिक सनातन अधिराज्य र संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको दिगो विकासका लागि आन्दोलनमा अगाडि बढेका छौँ र आजको प्रवचन कार्यक्रम पनि ए काइन्ड्स अफ पोलिटिक्स, एउटा राजनीति एउटा आन्दोलन हो। ढुङ्गा हान्ने मात्रै आन्दोलन होइन, विचारको प्रहारद्वारा विचारलाई भत्काउने, विचारको सम्प्रेषणद्वारा मानसिक रूपान्तरण गराउने। जब मानसिक अवस्थाले माइन्ड मेकअप भएपछि अगाडि एक्सनमा जान सक्छ। त्यस कारण यो पनि एउटा आन्दोलन हो। कस्तो आन्दोलन? मैले अघि नै भने, नेपालमा वैदिक सनातन अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना, बहुदलीय प्रजातन्त्रको संस्थागत विकासको आन्दोलन हो। आध्यात्मिक आन्दोलन, मानसिक आन्दोलन हो। किनभने भौतिक आन्दोलनभन्दा मानसिक आन्दोलन बलियो हुन्छ। आज हामीहरू अलेक्जेन्डर the great भनेर बडो स्वाभिमान गर्छौँ, तर नेपाल राष्ट्रका निर्माता पृथ्वीनारायण शाहलाई श्रीमान बडा महाराजा धीराज पृथ्वीनारायण शाह भन्दाखेरि नाक चेप्राउँछौँ। यो हाम्रो ज्यादै छोटापना हो। त्यतै अचेल हामी मार्क्सवाद भन्छौँ, लेनिनवाद भन्छौँ, माओवाद भन्छौँ, गान्धीवाद भन्छौँ, तर पृथ्वीपद, पृथ्वी विचार भन्न चाहन्न। पृथ्वीपद, पृथ्वी विचार भनेको पृथ्वीवाद हो। र अहिले विश्वमा ठुल्ठुला बौद्ध देशहरूमा, इसाई देशहरूमा, ठुल्ठुला विश्वविद्यालयहरूमा दुईटा विषयको अध्ययन अनुसन्धान भइरहेको छ। एउटा श्रीमद् भगवद् गीता, त्यहाँको भाषा, प्रस्तुति, दर्शन। क्रिस्चियनहरूले अध्ययन गरिरहेका छन् कस्तो दर्शन दियो भनेर। एउटा श्री पाँच पृथ्वीनारायण शाहको दिव्य उपदेशको बारेमा अनुसन्धान भइरहेको छ। त्यस्तो एउटा चाहिँ पहाडी मुलुकको एउटा व्यक्तिले त्यो विशाल अङ्ग्रेज साम्राज्यलाई कसरी परास्त गर्न सक्यो, कसरी सेखी गर्न सक्यो, त्यसको नीति के थियो, आर्थिक नीति के थियो, सामाजिक नीति के थियो, परराष्ट्र नीति के थियो, सांस्कृतिक नीति के थियो भनेर अध्ययन गरिरहेको छ। तर हामीलाई वास्ता व्यस्त छैन।
अहिले छिमेकी देश भारतको आसामको विश्वविद्यालयमा श्रीपाद पृथ्वीनारायण शाहको उपदेशको अध्ययन हुन्छ, तर नेपालको विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयले त चिनेन चिनेन, नेपाल संस्कृत विश्वविद्यालयले पनि चिनेको छैन। यो हाम्रो दुर्भाग्य हो। तर अहिले फेरि अर्को कुरो के भन्छन् भने अहिले पृथ्वीनारायण शाहको उपदेश भनेर बजारमा जुन आएको छ त्यो त राजा महेन्द्रले योगीन्द्रनाथलाई भनेर योगीन्द्रनाथले आफ्नो कल्पनाले बनाएको कुरा हो भन्छन्। विरोध गर्ने के भन्छ के भन्छ। अब यो दस्तावेज श्रीपाद पृथ्वीनारायण शाहका सेनापति बडावीर शिवराम सिंह बस्न्यातका छोरा आयुमान सिंह बस्न्यातको घर काठमाडौँ केलाटोलको तिलङ्गा भवनमा भगतमान सिंह बस्न्यातको घरमा फेला परेको थियो। योगीन्द्रनाथले फेला पार्नुभयो, प्रकाशित गर्नुभयो, त्योभन्दा पहिले थाहा थिएन। अहिले यसको मूल पाण्डुलिपि कहाँ छ त? राष्ट्रिय अभिलेखालयमा छ। अब त्यो योगीन्द्रनाथले आफ्नो कल्पनाले लेखेको हो कि आदिम कालको हो? ल्याबमा लगेर टेस्ट गरौँ न, त्यो कागज कतिखेरको, मसी कतिखेरको, लिपि कतिखेरको हो, साइन्टिफिक टेस्ट गरौँ त ल्याबमा लगेर, त्यसरी थाहा हुन्छ। र तीन सहर नेपाल र नौला किराँत हिन्दूपतिको देश अर्जेपछि श्रीपाद बडा महाराज र पृथ्वीनारायण शाह आफ्नो जीवनको अन्तिम पटक नुवाकोट पाउ लाग्नुभयो। आफ्ना थर घर भाइ भर्दा गुरु पुरोहित र आफ्ना दादा सुरत सिंह राणा मगरको समक्षमा आफ्नो जीवनको जुन घटलाग्दा कुराहरू भन्नुभयो त्यसैलाई आज हामी श्रीपाद पृथ्वीनारायण शाहको उपदेश दिव्य उपदेश भन्छौँ। त्यहाँ त उपदेश पनि छैन, दिव्य उपदेश पनि छैन। त्यहाँ पछिल्लो समयमा बुढा महाराज भनेको छ, त्यहाँ बडा महाराज पनि भनेको छ। बुढा महाराजले भनेका कुरा, तर त्यो बुढा महाराज हाम्रा बडा महाराज हुन् र त्यो कुरा होइन, उपदेश हो, दिव्य उपदेश हो। र नेपालमा जुनसुकै राजनैतिक व्यवस्था आओस्, श्रीपाद पृथ्वीनारायण शाहको दिव्य उपदेशले नेपालको राज्य व्यवस्थामा र निर्देशित सिद्धान्तको काम गर्दछ, त्यो पनि बुझ्नुपर्छ। अब मार्क्सवाद के हो, पृथ्वीपथ के हो? मार्क्सवाद भनेको भौतिक द्वन्द्ववाद। त्यस कारणले कार्ल मार्क्सले के भने भन्दाखेरि वर्ग सङ्घर्षको आधारमा वर्गविहीन समाजको सृजना गर्नुपर्छ भने त्यो राम्रो। वर्गविहीन समाज, त्यहाँ कारखानाका मालिक पनि छैन, मजदुर पनि छैन, सबै समान छ। वर्गविहीन समाज राम्रो। तर वर्गविहीन समाजको सृजनाको लागि वर्ग सङ्घर्षै हुनुपर्छ त। वर्ग समन्वयबाट वर्गविहीन समाजको सृजना हुन सक्दैन। हामीले 2019 सालको नेपालको संविधान पढेका छौँ। निर्दलीय पञ्चायत व्यवस्थाको निर्देशित सिद्धान्त के हो? ती निर्देशित सिद्धान्तमध्ये महत्त्वपूर्ण सिद्धान्त वर्ग समन्वयको आधारमा वर्गविहीन समाजको सृजना गर्नु। उता वर्ग सङ्घर्षको आधारमा वर्गविहीन समाजको सृजना गर्नु भन्छ, द्वन्द्व भयो। यता वर्ग समन्वयको आधारमा वर्ग शोषणरहित समाजको सृजना गर्नु, त्यो हो पृथ्वीपथ, पृथ्वी विचार, पृथ्वीवाद। र श्रीपाद पृथ्वीनारायण शाहले देश जोगाउनको लागि, राज्य जोगाउनको लागि राजालाई सचेत गराउने जिम्मा नागरिकलाई सुम्पेको छ। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ सुनाइ गया, तम्रा सन्तानलाई सुनाउनु, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनु र यो राज्य थामी खानन् भनेको छ। राजालाई सतर्क गराउने, सचेत गराउने दायित्व जनताको, राज्य थाम्ने दायित्व राजाको। अहिले श्रीपाद ज्ञानेन्द्रलाई नेपालको राजा हुन मन छ कि छैन, त्यो उहाँ मौसुफ सरकार आफ्नो खुसी। तर अहिले नेपाली जनताले हामीले नेपालमा राजाको महसुस गरेका छौँ। पृथ्वीपथ भनेको यो हो महाराज, नेपालको धर्म संस्कृति गौरव गार्था आदर्श मर्यादा यो हो महाराज, राज्य थामी बक्सोस्, राज्य भड्खालोमा जान लाग्यो भनेर हामीले अब पृथ्वीपथको बारेमा चर्चा पर्चा गऱ्यौँ। तर श्रीमान ज्ञानेन्द्रको नयाँ वर्षको सन्देशमा पृथ्वीपथको कुरा आएको हुनाले अहिले पनि जसले पनि पृथ्वीपथ पृथ्वीपथ पृथ्वीपथ। तर भरत बस्नेतजी पृथ्वी विचारको लागि समय पनि खर्च गर्नुभयो, धन पनि खर्च गर्नुभयो। मैले धन खर्च गर्न सकिनँ, तर पृथ्वीपथ भनेको, पृथ्वी विचार भनेको यो हो। यसको व्याख्यिक प्राज्ञिक काम मैले गर्थेँ, भौतिक काम उहाँले गर्नुहुन्थ्यो, प्राज्ञिक काम मैले गरेका थिएँ। त्यस कारणले राष्ट्र निर्माणको लागि, राष्ट्रलाई धान्नको लागि, राज्यको अस्मिता जगाउनको लागि राजालाई सचेत गराउने जिम्मा श्रीमान पृथ्वीनारायण शाहले जनतालाई दिएको छ। र अहिले हामी श्रीमान ज्ञानेन्द्रलाई सचेत गराउन सबै दुनियाँ हामी लागेका छौँ। श्रीमान ज्ञानेन्द्रले मैले भन्छु राजा हुने इच्छा छ कि छैन, तर जनताले, नेपाली जनताले नेपालमा राजाको आवश्यकताको महसुस गरेको छ। राजा राजाको लागि होइन, राजा राष्ट्रको लागि हो। अब यसमा अलिकति तुलनात्मक अध्ययन पनि हुनुपर्छ। अफिमले ढुनमुनिएको त्यो चीनलाई अहिले यो अवस्थामा कसले ल्यायो? माओ सेतुङले ल्यायो। माओ सेतुङका दुईटा आधार, चीनलाई समृद्ध बनाउने माओ सेतुङका दुईटा आधार, एउटा नौलो जनवादी अर्थतन्त्र, एउटा सांस्कृतिक क्रान्ति। पहिले नौलो जनवादी अर्थतन्त्र थिएन, पहिले जनवादी अर्थतन्त्र। जनवादी अर्थतन्त्र भनेको कस्तो रहेछ भन्दाखेरि कम्युनमा गएर बस्ने, लङ्गरमा गएर भात खाने, छाउनीमा गएर सुत्ने, आफ्नो भन्ने त केही पनि छैन। बडा निरस निरस जीवन हो। अपनत्व भनेको केही पनि छैन, सम्पत्तिमाथि आफ्नो केही हकदारी छैन। भनेपछि ओहो, जनवादी अर्थतन्त्रले त कम्युनिजमको संस्थागत विकास हुन सक्दैन, यो होइन रहेछ भनेर नौलो जनवादी अर्थतन्त्रको विकास गरे माओ सेतुङले। त्यसमा जनताको पनि के सम्पत्तिको हक अधिकार हुने। नौलो जनवादी अर्थतन्त्र के हो त भने आफ्नो देशमा विदेशी साहु महाजनहरू आएर व्यापार गर्न नपाउने, कल कारखाना खोल्न नपाउने र आफ्नो देशको धन विदेशमा लगेर लगानी गर्न नपाउने, आफ्नो देशको धन आफ्नै देशमा लगानी गरेर व्यापार उद्योग धन्दा चलाउने, उत्पादन बढाउने, उत्पादन को निकास गर्ने, त्यहाँबाट वैदेशिक धन आर्जन गर्ने। माओ सेतुङको नौलो जनवादी अर्थतन्त्र यही हो। त्योभन्दा 250 वर्ष अगाडि श्रीमान पृथ्वीनारायण शाहको आर्थिक नीति के थियो त? देशका महाजनलाई गढपर्साभन्दा माथि आउन नदिनु, देशका महाजन आयो भने मुलुक कङ्गाल गरी छाड्छन्, आफ्ना देशका जिनिस बुटी निकासी गर्नु नगद खुइन्छन्। त्यही भने त माओ सेतुङको नौलो जनवादी अर्थनीति। भने पृथ्वीनारायण शाहको जुन आर्थिक नीति थियो त्यसका 250 वर्ष पछाडि माओ सेतुङले नौलो जनवादी अर्थनीति भनेर चीनमा लागू गरे। त्यस कारणले माओ सेतुङको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेश हेरौँ, माओ सेतुङको क्रियाकलाप हेरौँ। अर्को सांस्कृतिक क्रान्ति। सांस्कृतिक क्रान्तिको नाममा माओ सेतुङले डाङ्गा र डुङ्गा पुराना चिज बिजहरू सबै भत्काइदिए, लथालिङ्ग बनाइदियो। तर अहिले चीन बिउजेको छ, पुराना कुराहरूलाई फाल्न हुँदो रहेछ भनेर आजभन्दा कति वर्ष अगाडि विश्व ओलम्पिकको आयोजना भएको थियो चीनमा, एउटा रङ्गशाला बनाए। रङ्गशालाको नाम चराको गुँड। त्यो चराको गुँडमा चिनिया सभ्यता र संस्कृतिको झलक त्यहाँ देखाएको छ। एकातिर खेल देखाएको छ, एकातिर झलक देखाएको छ। हामीले हाम्रो प्राचीन सभ्यता र संस्कृति मासेका छैनौँ है भनी देखाए। सांस्कृतिक क्रान्ति भनेको के हो भन्दाखेरि आफ्नो अभियानमा आफ्नै केही पुराना संस्कार संस्कृति र मान्यताले बाधा पार्छ भने त्यसलाई नमान्ने, त्यो सांस्कृतिक क्रान्ति। श्रीमा पृथ्वीनारायण शाह सपनामा पनि लडाइँ गर्ने, उसलाई फुर्सदै छैन। आफ्नो छोरालाई हेरचाह गर्ने फुर्सदै भएन, रानीहरूसँग बसेर चाहिँ गफ गर्ने फुर्सदै छैन। गोर्खाका पण्डितहरूले मित छेराको व्यवहाराध्याय श्रवण गरिबस्नुपर्छ महाराज, आज पनि त्यही, भरे पनि त्यही, भोलि पनि त्यही, उहाँले फुर्सद छैन। पण्डितहरूले दिकै दिकै बनाएपछि ल हेरौँ न त कस्तो हुँदो रहेछ। मित छेराको व्यवहाराध्याय श्रवण गरिबस्यो भने शासन चलाउन पोख्त हुन्छ भने ल हेरौँ। गोर्खामा खोज्यो, गोर्खामा पुस्तक पाइएन, तनहुँबाट ल्याए पुस्तक, हेर्दाखेरि त यसो गऱ्यो भने यो पाप लाग्छ, यसो गऱ्यो यो पाप लाग्छ, यो गऱ्यो यस्तो पाप लाग्छ भनेर। अनि श्रीपाद पृथ्वीनारायण शाहबाट के आज्ञा भयो भने शास्त्र पढेर शास्त्र बमोजिम काम गरेन भने पाप लाग्छ, शास्त्रै पढेन भने त्यहाँ के छ के छ पाप लाग्दैन। मैले त गोत्र हत्या गर्नु छ, मित्र हत्या गर्नु छ, लडाइँ गर्नु छ, मान्छे मार्नु छ, म पढ्दिनँ यो शास्त्र। पण्डितहरूले सिफारिस गरेको शास्त्रको श्रवण गरिबक्सेन, त्यो सांस्कृतिक क्रान्ति। गोत्र हत्या गर्नु छ, आठ टिकाका खान र शाहहरू भारद्वाज गोत्र, भारद्वाज गोत्र, गोत्र हत्या गर्नुपर्छ भनेर काशीमा गइकन भारद्वाज गोत्र त्यागेर काशी गोत्र ग्रहण गरिबक्स्यो, त्यो सांस्कृतिक क्रान्ति। अब लडाइँ कसरी गर्छ त? दुश्मनले दुश्मनको विक पोइन्ट थाहा पाउनुपर्छ, त्यही अट्याक गरेपछि जितिन्छ। गोर्खाली खस बाहुनहरू भात खाँदाखेरि लुगा काटेर भात खाने, लुगै समेत भात खाने चलन छैन। कति दिनको भोको थियो, एक ठाउँमा गोर्खाली खस बाहुनहरूले भात पकाएर भात खान लाएर छन्, ढाल खोडा एकातिर, लुगा एकातिर, एउटा धोती एउटा लङ्गोटी लाएर भात पकाएको छ। जयप्रकाश मल्लको सेनाले थाहा पाए गोर्खालीहरू भात खाँदाखेरि लुगा काटेर खान्छन्, ढाल घोडा एकातिर हुन्छ, त्यही बेलामा अट्याक गर्नुपर्छ, त्यहाँ भात खान लाग्छ भने त्यही अट्याक गर्यो। भागाभाग भयो, भातको कसौडी कता गयो, ढाल कता गयो, खुँडा कता गयो, मारामार भयो, बर्बाद। आपद धर्म। अब सेनामा जागिर खाएका खस बाहुनले लुगा नकाडिकन भात खान हुन्छ, जात जाँदैन भन्थ्यो, आपद धर्म बनाइदियो, सांस्कृतिक क्रान्ति होइन। सेनामा जागिर खाएका खस बाहुन र गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन भन्थ्यो। आलुको तिहुन पकाएको छ झोल, त्यो छोइयो। आलु बफाएको छ, घिउमा तारेको छ, त्यो छोइएन, हो कि होइन? अनदीको लट्टे घिउमा पकाएको छ, त्यो छोइएन। मकै भटमास छोइएन, मोही छोइएन। त्यस कारणले सेनामा जागिर खाएका खस बाहुनले लुगा नकाडिकन भात खाए हुन्छ, जात जाँदैन। सेनामा जागिर खाएका खस बाहुन र गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन। आपद धर्म त्यो सांस्कृतिक क्रान्ति हो, त्यो सांस्कृतिक क्रान्ति। त्यसपछि आफू हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी भइकन राँगोको मासु खाने, जाँड खाने, बौद्ध बाणाकी छोरीले कुमारी भनेर राखेको छ। कुमारीको गोडैमा चाहिँ घुप्लुक्क ढोक गरे दुइटै। म हिन्दू धर्मावलम्बी आर्य संस्कृति अनुयायी तागाधारी ठकुरी भन्ने अभिमान भएन। राँगोको मासु खाने, जाँड खाने, बौद्ध बाणाकी छोरीलाई कुमारीको रूपमा थापना गोडामा गरेपछि, ढोक गरेपछि कुमारीले पनि पाँचै औँलाले टिका लगाइदियो। कुमारीले जसलाई पाँचै औँलाले टिका लगाइदिन्छ उही राजा हुने चलन थियो। त्यसले गोर्खालीले खोडा हानेर मात्रै यहाँ चाहिँ जितेको होइन, सांस्कृतिक क्रान्तिबाट मनलाई जितेर कुमारीबाट चाहिँ वरदान पाएर जितेको, त्यो हो सांस्कृतिक क्रान्ति। त्यस कारणले लडाइँ गरेर मात्रै हुँदैन, मान्छेको मनलाई जित्न सक्नुपर्छ। मनलाई जित्न सक्नु, मान्छे चिन्नपर्छ, कुन मान्छे को हो भन्ने कुरा चिन्नपर्छ। हुन त अब अहिले जातीय कुरा गर्न हुँदैन, जातीय कुरा गर्न हुँदैन, तर इतिहास केलाउँदाखेरि के जातीय कुरा पनि आयो। त्यतिखेर त जङ्गी शासन चल्थ्यो, सेनाले चलाउँथ्यो शासन। र पृथ्वीनारायण शाहको सैन्य नीति कस्तो थियो त? सैन्य नीति भन्नुहोस् त अफेन्स, अट्याक, डिफेन्स, आत्मरक्षा, यो दुईवटा कुरा। अहिले श्रीपाद पृथ्वीनारायण शाहको इतिहास लेख्नेहरू, सैनिक इतिहास लेख्नेहरूले श्रीपाद पृथ्वीनारायण शाहको अफेन्स नीति, डिफेन्स नीतिको बारेमा व्याख्या गरेको छ? गरेको छैन, म दावा साथ भन्छु। र श्रीपाद पृथ्वीनारायण शाहको अफेन्स नीति के थियो, डिफेन्स नीति के थियो? पट्टि पट्टिमा सिपाही पनि खस मगर गुरुङ ठकुरीलाई खिचोला गरिराख्ने, खिचोला भने छानेर राख्ने, लोहा च्याप्ने जात यिनै हो, लोहा भन्ने फलामको ढाल खोडा भिर्ने, यिनलाई सधैँ राख्यो भने बैरी त के इन्द्रको आसन पनि डगाइन्छ भने। सिपाही भने त लड्ने हो, अफेन्स। डिफेन्समा के भन्छ त सुरक्षामा भने गुरुङ मगर खान ज्यादा भैया, खान ज्यादा भैया भने ठकुरी थर घर मिर उमरा पुराना पुराना जाँची घोडा घोडामा राख्नु, घोडा घोडा गढी गौडामा राख्नु, त्यो डिफेन्सको नीति हो। भने आफ्नो सैन्य नीतिबाट यो नेपाललाई इन्द्रवज्र तुल्याएर राखेको। त्यतिखेर जैनिक के अरे जङ्गी शासन चल्ने। राजाको विवेक भयो भने तरबारी सिपाही हात पर्छन् भनेको छ। राजाको धन भनेको विवेक, तरबारी सिपाही, सिपाहीलाई भनेको तिखारी राख्नु, तालिममा पर्फेक्ट बनाएर राख्ने, तिखारी राख्नु भन्नु। सिपाही र रैतीले हात हात गरेर राख्नु, ब्यालेन्समा राख्ने। सिपाही भनेको शासक, रैती भनेको त्यो बेलाको चाहिँ जनता। भने सिपाहीले प्रशासनले जनतालाई नसोच्ने, जनताले प्रशासनलाई मान्ने, ब्यालेन्समा राखिदिएको छ। Check and balance. भारदार भइकन मोलाइजामा हिँड्न नदिनु, लाग्न नदिनु भनेछ, सुखशैलमा लाग्न नदिनु भनेछ। मोलाइजामा लाग्यो भने खुँडा हान्न सक्दैन, धन दौलत कमाउन नदिनु भने। अब मैले अघि नै पनि कुरा आयो, श्रीमान पृथ्वीनारायण शाहका सेनापति बडावीर शिवराम सिंह बस्नेत 35 वर्षको उमेरमा साँगा चोकमा वीरगति प्राप्त गर्नु। बा बितेपछि हाम्रो चाहिँ के छ? धन भए धन बाँड्ने, जग्गा जमिन बाँड्ने, नगद भए नगद बाँड्ने, तमसुक भए तमसुक बाँड्ने, ऋण भए ऋण बाँड्ने। शिवराम सिंह बस्नेतका छोराहरूले धन बाँडेको छ, ऋण बाँडेको छ। पृथ्वीनारायण शाहको सेनापति भएर लड्छ, राष्ट्रको लागि लड्छ, ऋण काटेर खान्छ, जनतालाई लुटेर खाएको छैन। योगी नारायणनाथले इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रह प्रथम भागमा शिवराम सिंह बस्नेतका छोराहरूले ऋण बाँडेको चाहिँ कागज प्रकाशित गर्नुभएको छ। त्यतिकै मान्छेले भन्न हुँदैन भने भारदारहरू भइकन मोलाइजामा लाग्न, सुखशैलमा लाग्न नदिनु भने। तर अहिले त्यस्तो छ त? पहाडबाट आए, चप्पल लाएर आएको छ, चप्पलको फित्ता चुँडियो, चप्पल किन्न सक्ने त औकातै छैन, चप्पलको फित्ता किन्ने औकात पनि छैन, सार्की कहाँ गएर चाहिँ सिएर लाउँछ। त्यस्ता व्यक्तिहरू अहिले प्राडो पजेरो चढेका छन्। कटेरामा बस्नेहरू, काफल बेच्नेहरू आलिसान भवनमा बसेका छ। त्यस्तो अवस्था छ अहिले। अख्तियारले चाहिँ लेखाजोखा गर्नै पर्दैन, सर्वसाधारणको आँखाले पनि I survey भन्छ नि, सर्वे त्यो यहाँ नेपालमा आउँदा कस्तो थियो 40 वर्ष अगाडि, अहिले कस्तो भयो, जनताले प्रश्न पार्न सक्छ। त्यसको आय आर्जन के हो? त्यो सम्पत्ति शुद्धिकरणै चाहिँदैन, मान्छेले नै यो यस्तो अवस्थामा आएको थियो, फलाना छिडीमा डेरा बस्थे, फलानाका उधारो खान्थे, अहिले यस्तो भएछ। जनताले प्रश्न थाहा पाएको कुरो। त्यस कारणले अहिले सबै सुख सेल र मोलाइजमा लागेको छ। अनि अर्को कुरो, जनता चेतनशील हुनुपर्छ भनेको छ। मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबैको फुलबारी हो भनेको छ। यो गोर्खा राज्य हो भनेको छ र यो मेरो राज्य हो भनेको छ, सबैको फुलबारी हो भनेको छ, मेरो राज्य हो भनेको छ, गोर्खा राज्य भनेको छ। सबैलाई चेतना भया अनि सबैले थाहा पायो भनेको होइन, सबैमा चेतना भयो भने यो फुलबारीका छोटा बडा सबै जातले यो असली हिन्दुस्तान हो, आफ्नो कुलाधर्ममा रहनु भनेको छ। असली हिन्दुस्तान भनेको के हो त? नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु एउटै हो। तर अहिलेको इन्डिया, अहिलेको भारतमा त्यो प्राचीन भारतवर्षीय चरित्र पाइँदैन। त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। भारतमा किन हरायो? अहिले म काशी पढ्न जान्छ, तर त्यहाँ छैन प्राचीन भारतवर्षीय चरित्र। किन? यी हेमनले राज्य गर्यो, क्रिस्चियनले राज्य गर्यो, हरायो। जस्तो सत्यनारायणको पूजा गर्ने पुस्तक भारतको पनि त्यही हो, नेपालको मधेसको पनि त्यही हो, काठमाडौँको नेवारको पनि त्यही हो, पहाडको बाहुनको पनि त्यही हो। तर पहाडका बाहुन छेत्रीको सत्यनारायणको पूजा गर्ने विधि कस्तो हुन्छ? दिनभरि भोकै बस्ने, लिङ्गा गाड्ने, रातभरि सत्यनारायणको पूजा गर्ने, त्यही होइन। मधेसमा छ त्यस्तो, भारतमा छ? छैन। अहिले चाहिँ श्रीमद् भागवत महापुराण त व्यापारमा गयो। पहाडतिरको चाहिँ भागवत लगाउने चाहिँ कस्तो चौका, राजाको सिंहासन, ब्राह्मणको व्यासासन, त्यो सिंहासनमा कसैले छुन पाइन्छ? पाइँदैन। व्यासासनमा कसैले छुन पाइन्छ? छुन पाइँदैन। उपाध्याय ब्राह्मण मात्रै बस्ने हो त्यहाँ। त्यहाँ त कर्ताले पनि छुन पाइँदैन चौकामा, त्यो घेरो लगाएर तह तहको घेरो बनाउँछ। त्यसरी भागवत मनाउने चलन नेपालमा पनि हराइसक्यो। भारतीय संस्कृतिले खिच्यो, भगवान्लाई त ऊ तल राख्छ, माथि बादशाह पण्डित बस्छ, एउटा घुँडामा चाहिँ टालेको जिनको प्यान्ट लगाएर एउटा तरुनी अब त्यो बादशाहीको मूलको कानमा गएर खुसखुस खुसखुस भन्छ, मोमो खाएर आएको कि 4 दिन कि रजवती हो कि 3 दिन हो कि कस्तो, केही छान पहिचानै छैन अहिले। त्यो नेपालको मर्यादा हो, त्यो हिन्दू मर्यादा हो, वैदिक सनातनको मर्यादा हो, त्यो छैन। अहिले नेपालमा पनि भारतीय संस्कृतिले किच्यो। त्यस कारणले एउटा उदाहरण, सत्यनारायणको पूजा कुन विधिले गर्ने हो, त्यो नेपालको पहाडमा छ अझै पनि। सप्ताह कसरी लगाउने हो, त्यो नेपालमा छ। त्यो प्राचीन भारतवर्षीय चरित्रलाई नेपालले धानेर राखेको छ। तर त्यसमा पनि अहिले अतिक्रमण हुन थालेको छ हाम्रो परम्परामा छैन। त्यस कारणले यो असली हिन्दुस्तान हो, यो हिन्दुत्व जोगाएर राखेको छ। डाक्टर अहमद, टर्की भनेको इस्लाम राज्य, अहमद पनि इस्लाम, उसले के भन्छ, Nepal is the center of spirituality in the world भन्छ। India is the center of spirituality in the world भन्दैन। एउटा इस्लामिक देशका एउटा इस्लामले Nepal is the center of spirituality in the world भनेको छ। त्यो अहमदले भन्नुभन्दा पहिले पृथ्वीनारायण शाहले भनिसकेको थियो असली हिन्दुस्तान हो भने। र श्रीमान पृथ्वीनारायण शाहले के के भनेको थिए पछि पछि भन्न थाले त्यो कुरा। र कुनै बेला रुसको एउटा ध्रुव, अमेरिकाको एउटा ध्रुव, दुईवटा ध्रुवमा खेमाबन्दी थिए विश्व। अब साँडेको जुदाई बादशाहको मिचाई भन्ने भन्छ। असंलग्न परराष्ट्र अमेरिकाको ध्रुवमा पनि नलाग्ने, रुसको ध्रुवमा पनि नलाग्ने असंलग्न परराष्ट्रहरूको निर्माण भयो, एउटा सङ्गठन भयो। असंलग्न परराष्ट्र नीतिका देशहरूको नेता को त? श्रीपाद महेन्द्र। युएनओ भर्खर भर्खर जम्दै थियो, चिनको अहिलेको जस्तो वर्चस्व थिएन, भर्खर हुर्कौलो अवस्थामा थियो। भारतले के भन्यो, नेपाल स्वतन्त्र राष्ट्र हुँदैन, यसलाई चाहिँ युएनओको चाहिँ सदस्यता दिन हुँदैन भन्यो भारतले। तपाईँलाई थाहा होला, थाहा नभए थाहा पाउनुहोस्। नेपाल स्वतन्त्र राष्ट्र होइन भनेको यो भारतको एउटा अङ्ग हो भन्न खोजेको। नेपाल स्वतन्त्र राष्ट्र होइन, त्यस कारणले यसलाई युएनओको सदस्य दिन हुँदैन भन्यो, आफूले दिएन। त्यतिखेर भारत र चाहिँ रुसको मित्रता थियो, रुसलाई पनि नदे भन्यो। तर श्रीपाद महेन्द्रको प्रतापले गर्दाखेरि अनि युएनओको सदस्यता प्राप्त गरेर छोड्यो। अनि चीनलाई पनि दिलायो, श्रीपाद महेन्द्रले दिलाएको। र रुस र भारत भइकन, अमेरिका भइकन चीनलाई पनि युएनओको सदस्यता नदिने। श्रीपाद महेन्द्रको प्रयासले नेपालले पनि युएनओ पायो, सदस्य पायो, चीनलाई पनि सदस्यता दिलायो। अनि नेपालले चीनको पक्षमा आफ्नो भिटो पावर चाहिँ प्रयोग गरेको छ। त्यसपछि रुसलाई रिझाएको होइन, रुससँग गएर चाहिँ नि राम्रो कूटनैतिक सम्बन्ध राखेपछि क्रुश्चेभले के भने त, त्यो नेपालको राजा महेन्द्रले कालो चस्माभित्रबाट के हेरिरहेको छ, मलाई डर लाग्छ भने। बुझ्नुहोस् कुरा, कुनै बेला विश्वको डन हिटलर, मलाई अरू कुनैसँग डर लाग्दैन, गोर्खा नाति गोर्खालीहरूको खुकुरी देखेर डर लाग्छ भने जस्तै रुसका राष्ट्रपति क्रुश्चेभले त्यो नेपालको राजा महेन्द्रले कालो चस्माभित्रबाट के हेरिरहेको छ, मलाई तकस लाग्छ। रुसलाई आफ्नो अधीनमा ल्याएर ल्याऊ, नेपालमा आएर लगानी गर, हेटौडा कपडा कारखाना खुलाएको। यसरी वर्चस्व कायम गरेको थियो असंलग्न परराष्ट्र नीति। र असंलग्न परराष्ट्र नीतिको प्रणेता पनि श्रीपाद पृथ्वीनारायण शाह। नेपाल दुई ढुङ्गा बिचको तरुल रहेछ, त्यो तरुलले दुई ढुङ्गा बिच, दुई ढुङ्गा भनेको चीन र भारत, त्यो चेपुवामा कसरी आफ्नो अस्तित्व कायम गर्छ त्यो तरुलले। उत्तर चीनको बडा बादशाह भनेको छ, चीनका बडा बादशाहसँग पनि घार राख्नु, दक्षिण समुद्रको बादशाह छ नि घार राख्नु, त्यो बडो चतुरो छ, एक दिन त्यहाँ उक्लने छ भने त्यो अङ्ग्रेजलाई भनेको। तर अङ्ग्रेजले जे जे गरेका थिए त्यो त्यो कुराले भारतले पनि गरिरहेको छ। अनि चीनका बडा बादशाहसँग पनि घार राख्नु, दक्षिणको बादशाहसँग घार राख्नु, त्यो बडो चतुर छ, एक दिन यहाँ उक्लिने छ। भारत जाग्यो, हिन्दुस्तान जाग्यो भने त्यहाँ उठ्ने छ भनेको छ। किनभने हिन्दुस्तान जाग्न सकेन, अङ्ग्रेजले थिचेर राखेको छ, किचेर राखेको छ। त्यस कारणले चाहिँ नि असंलग्न परराष्ट्र नीतिको प्रणेता पनि श्रीपाद पृथ्वीनारायण शाह। अनि अर्को, अब अहिले फ्रान्समा अमेरिकामा एउटा फेसन आयो भने 5 मिनट नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन 3 सहर नेपाल र 9 लाख किराँत जितेका थियौँ भनेर च्याङ्गा पाङ्गा लगाउनु। अनि कपडा बुन्न जान्नेलाई नमुना देखाएर सधाउनु, तालिम दिनु भनेको छ। खानी भएको ठाउँमा गाउँ छ भने गाउँलाई अन्तै सारेर त्यो खानी निकाल्नु भनेको छ। मैले सुनेको छु, देखेको छैन। श्रीपाद वीरेन्द्र श्रीपाद ज्ञानेन्द्रले सुरुवाल फाट्यो भने सूचीकारलाई ल्याएर चाहिँ सिउन लाएर लाउँथे अरे। तपाईँलाई थाहा होला त्यो कुरो, मैले सुनेको। त्यो फाटेको सुरुवाल टालेर लाउने त राजाले, राजा छोराले भने च्याङ्गा पाङ्गा लगाएर 3 सहर नेपाल र 9 लाख किराँत जितेका थियो भने त्यस्तै भयो। अनि यहाँ उहिले फागुमा इन्डियाबाट पथरियाहरू आउँदो रहेछ नाच्न। तिनीहरू आयो भने यहाँको ठिटाहरूको भैँस पनि लुटेर लाने, रोग सार्ने, यता पैसा पनि लुटेर लाने, नेपालको भेद पनि चाहिँ खुल्ने गोप्यता। त्यसलाई चाहिँ नि बिस्तारै हटाउनु। आफूले सुख सयल गर्नु पर्यो भने 3 सहर नेपालका नेवारहरूको शास्त्र बमोजिमको नाच हेर्नु, यिनीहरूलाई दिएको त आफ्नै देशमा रहन्छ भनेको छ। रैथाने संस्कृतिको संरक्षण, रैथाने संस्कृतिको संरक्षण। अब श्री 5 पृथ्वीनारायण शाहले जित्यो, उहाँको प्रताप थियो, जित्यो। अब अहिले हनुमान ढोका बसन्तपुरको 4वटा बुर्जा, त्यो मल्लकालीन अवशेष होइन, श्री 5 पृथ्वीनारायण शाहको समयमा बनेको 9वटा तल छ त्यहाँ, त्यसलाई कैलाश भन्छ। 9 तले बाहुने ढोका नेपाली राजाको दरबार हो। कुन दरबार हो? त्यो काठमाडौँ, भक्तपुर, पाटन र किर्तिपुरका बासिन्दाले बनाइदिएको 4वटा बुर्जा। अनि हनुमान ढोका पस्नुभन्दा पछाडि दाहिनेपट्टिको लङ जहाँ पुराण भन्दछ, जङ्गबहादुर महाराजले बनाएको, अहिलेको गद्दी बैठक चन्द्र शमशेर महाराजले बनाएको। त्यस कारणले त्यो मल्लकालीन अवशेष मात्रै होइनन्, शाहकालीन र अवशेष र राणाकालीन अवशेष पनि छन्। त्यसै गरी अहिले इन्द्र जात्रा भएपछि कालभैरवको अगाडि इन्द्रध्वज उत्थान गर्छ। अघि थिएन। अघि मल्लकालमा अर्को टोलमा अर्को नारायणको सामान्यमा इन्द्रध्वज उत्थान गर्थे। र श्रीपाद पृथ्वीनारायण शाहका छोरा श्रीपाद प्रताप सिंह शाहको समयमा तान्त्रिक विधिले कालभैरवको अगाडि इन्द्रध्वज उत्थान गर्न लागेको त्यो परम्परा बसाले। सेतो भैरव रणबहादुर शाहले स्थापना गरेको। अब त्यहाँ शिव पार्वतीको मन्दिर छ, त्यो बहादुर शाहको नायबी कालमा तयार भएको। त्यस कारणले अहिले हनुमान ढोका राजदरबार परिसरमा शाहकालीन स्मारकहरू, राणाकालीन स्मारकहरू छ। यहाँको संस्कृतिलाई मासेको छैन, कलालाई पनि मासेको चाहिँ छैन। यो हाम्रो चाहिँ रैथाने संस्कार र चाहिँ संस्कृति हो। त्यो कुरालाई हामीले मान्नुपर्छ। आफ्नो सनातन कुलधर्ममा रहौँ। सनातन कुलधर्ममा नरहेको हुनाले अहिले हामीले दुःख पायौँ। आफ्नो मर्यादामा रहनुपर्छ। सल्यानकोटकी माई धादिङको बडा साक्षातकी छन् रे, जाँदाखेरि ढोकासम्म पुगे, पुजारीले भित्र त पुजारीले टहलोलाई मात्रै प्रवेश छ महाराज, भित्र पस्न पाइँदैन भने। ए के भन्छस्? जबरजस्ती त्यहाँ प्रवेश भएन। ढोकासम्म त जान हुन्छ होला नि, ढोकासम्म त हुन्छ, पुजारी त मगर, ढोकासम्म गएर चाहिँ नि अनि सेवा गरिबक्सेको छ। त्यो हो शास्त्रीय मर्यादा। अहिले गोर्खा दरबारमा भित्र गद्दिन सिंह राजा बडा महारानीको पनि प्रवेश छैन त्यहाँ, र मगर पुजारी अहिले एउटा बोहरा थपिएको छ, अरू बाहुनहरू त त्यहाँभित्र पस्नै पाइँदैन। बहुदल आयो, बागलुङबाट नेपाली काङ्ग्रेसमा सांसद भएको डिल्लीराम शर्मा गोर्खामा गए, न आफै पशु भने न चाकडी गर्नलाई पुजारीले जानुहुन्छ मान्यज्यू भने।
लमजुङको विशेषारमा मञ्चमा उभिएर चाहिँ नि भाषण गर्दै थिए, ठहरै भएर ढल्यो। अनधिकृत काम गर्यो नि त गोर्खा दरबारमा, त्यो शक्ति छ कि छैन? सानो कुराबाट विचार गर्नुपर्छ, त्यो शक्ति छ कि छैन? लीलाराज शर्मा ठहरै भएर लमजुङमा ढल्यो, तपाईँलाई थाहा होला नि कतिपय कुरा, काङ्ग्रेसका साथीहरूले झन् थाहा हुनुपर्छ। त्यस कारणले आर्य मर्यादा भनेकै त्यही हो, आर्य मर्यादा भनेको चाहिँ त्यही हो। किनभने अब स्वयम्भूमा त्यत्रो चक्र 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 देख्छौँ, भित्रपट्टि काठ छ, सल्लाहको बडे मानेको बाँले पनि नभेट्ने काठ राख्दो रहेछ। त्यो काठ चाहिँ नि नुवाकोटबाट ल्याउनु पर्दो रहेछ। नुवाकोट गोर्खालीले जितिसक्यो, यहाँ काठ फेर्ने भयो, गोर्खालीसँग माग्न पनि सक्दैन, काठ काट्न पनि सक्दैन। ओहो, यिनीहरूको आवश्यकता त्यो रहेछ, परम्परा त्यो रहेछ भनेर श्रीमान पृथ्वीनारायण शाह आफैले त्यो चाहिँ सल्लाहको मोडो काट्न लाएर गोर्खाली फौज लगाएर पठाइदियो। कसको आवश्यकता के छ? अहिलेको चाहिँ राजनीतिक नेताहरूको आवश्यकता के छ, घर व्यवहार के छ, त्यो थाहा पाउनुपर्छ राजाले। विक पोइन्ट भनेको त्यही हो, त्यसैमा प्रहार गर्न सक्नुपर्छ। न यिनका चाहिँ स्वयंभूको लिङ्गो ढले ढलो मलाई छु मतलब भनेर बस्या भए हुन्थ्यो। काठ ल्याएपछि ओहो भनेर गोर्खालीप्रति, श्रीमान पृथ्वीनारायण शाहप्रति नेवारहरूको श्रद्धा विश्वास बढ्यो। यहाँ सम्यक पूजा हुँदो रहेछ बौद्ध परम्परा अनुसार। गोर्खालीले नाकाबन्दी लगाएको छ, यहाँ सम्यक पूजा हुन सकेन। जितेपछि किन सम्यक पूजा नगरेको, पूजा गर भनेर सम्यक पूजा नगर्ने गुठीका थकालीहरूले दण्ड गरेको छ, सम्यक पूजा गराएको छ, संरक्षण गराएको छ। त्यस कारणले थितिको पनि संरक्षण गराएको, रीतिको पनि संरक्षण गराएको छ। यदि श्रीपाद पृथ्वीनारायण शाहको समयमा सिन्धुलीगढीको युद्धमा अङ्ग्रेजले पछार्न नसकेको भए नेपालको मानचित्र भिन्दै हुन्थ्यो, मानचित्र भिन्दै हुन्थ्यो। अङ्ग्रेज काठमाडौँमा ओर्लन्थे, तिब्बतलाई जित्थे, चिनलाई पनि जित्थे। तगारोमा कसले रोक्यो गौडो? श्रीपाद पृथ्वीनारायण शाहको समयमा अनि नेपाली सेनाले रोक्यो। उखान के छ त? भोटेको बल, बुद्धि सुद्धि चाहिँदैन, शरीरले ठेलेर लैजाने। अङ्ग्रेजको कल, कल भने कल झगडा भएन, मेसिनरी पार्ट पूर्जा। गोर्खालीको छल, गुरिल्ला युद्ध गर्ने, गुरिल्ला युद्धद्वारा हराइदियो। कुनै बेलामा चाहिँ नि बेलायतको अङ्ग्रेजी शासन, अङ्ग्रेजी साम्राज्यमा घाम अस्ताउँदैन थियो अरे। त्यस्ता विशाल अङ्ग्रेजी साम्राज्यलाई र डाँडाको चाहिँ त्यतिखेर काठमाडौँ जितिसकेकै थिएन। एउटा गोर्खाली सेनाले खुकुरीको भरमा अङ्ग्रेजले परास्त गरिदियो। त्यहाँदेखि माथि सातो गयो, किरै बैरी झारै बैरी भयो, यता च्याउनै सकेन, परास्त भयो। त्यस कारणले यो पृथ्वीनारायण शाहको नीति के इन्टेलिजेन्स कस्तो हो, किन यसरी अनुशासित भए, त्यसको बारेमा अध्ययन हुँदैछ पृथ्वीनारायण शाहको बारेमा। तर हामी वास्ता गर्दैनौँ। त्यस कारणले यदि हामी पृथ्वी पथको आधारमा टेकेर अगाडि बढ्ने हो भने यो हाम्रो रैथाने स्थिति हो। त्यसो भन्दा फेरि अहिलेको आधुनिकीकरणलाई पनि हामीले समावेश गर्नुपर्छ। तर मुख्य चुरो कुरो पृथ्वी पथलाई टेकेर हामीले आफ्नो आर्थिक नीति, सामाजिक नीति, सांस्कृतिक नीति, परराष्ट्र नीति र घा घरासको कुरा र जनमतको आधारमा शासन गर्नुपर्छ शासकले भने। दुनियाँ जसबाट खुसी छन् कजै त्यसैलाई दिनु भन्यो। पृथ्वीनारायण शाहको प्रिय पात्र त विराज बखेती। विराज बखेती भने कोही मगर हो भन्छ, कोही क्षेत्रीय हो भन्छ, तर उसको शाखा सन्तान होइन यहाँ दहचौकतिर हामी बखेती हौँ, विराज बखेतीको सन्तान भनेर क्षेत्रीयहरू मसँग ठोकिन आएको थिए, तर त्यसै चापेर आएन। पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती लमजुङसँग सन्धि गर्न गए चेपेघाटमा। यो कुराले लमजुङसँग सन्धि गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहको मनमा थियो। कालु पाँडे राजाभन्दा अगाडि अगाडि सर भयो। किनभने आरार पनि काम नगर्ने अधम, आरार काम गर्ने मध्यम, आरामदै नआराइकन राजाको जय कल्याणको लागि, राष्ट्रको कल्याणको लागि आफ्नो मनज्ञानले देखेर काम गरेर कार्य सिद्ध गर्छ, त्यो उत्तम। हामी उत्तम वर्गमा पर्नुपर्छ।
राजाले हराएर मात्र, राजाको घरको खर्च खाएर मात्रै हामी क्रियाशील हुने होइन, हामी उत्तम वर्गमा लाग्नुपर्छ। मेरो मनमा जुन कुराले लमजुङसँग घाव बाँध्ने भनेको थिएँ, पृथ्वीनारायण शाह बोलेन भने कालु पाण्डेले त्यो वाक्य बोलेर अनि घाव बाँध्यो। मलाई त खुसी बनायो। दुनियाँ जोसँग राजी छन् उसलाई कजाइदिनु भनेर चाहिँ के भन्छौ भन्दाखेरि कालु पाण्डेलाई कजाइदियो भने हामी खुसी हुन्छौँ भने गोर्खा जनताले। गोर्खालीले त माने, 22-24ले के भन्छ जनमत बुझ्दाखेरि कालु पाण्डेलाई कजाइदियो भनेदेखि हामी बिचको चाहिँ सन्धि सम्झौता राम्रो होला भने जनमतको आधारमा आफूलाई प्रिय लाग्ने व्यक्ति विराज बखेतीलाई कजाइ नदिइकन कालु पाण्डेलाई कजाइदिएको छ। जनमतको आधारमा शासन चल्नुपर्छ र आफ्नो प्रिय पात्रलाई शासन दियो भनेदेखि त्यो फेल खान्छ। त्यसैले पृथ्वी पद भनेकै जनता जनमतको आधारमा शासन गर्ने, जनताले जे चाहे त्यो कुरा गर्ने। किनभने त्यो नर भनेको जनता हो। त्यो जनता खुसी भयो भने नारायण हुन्छ, त्यो जनता रिसायो भने नरसिंह हुन्छ, त्यसैले मारिदिन्छ। त्यसैले नरनारायण जनता जनार्दन। राजाले जनइच्छा अनुसार शासन चलाउने, जनताले राजालाई मान्ने, अन्यन्याश्रित सम्बन्ध। पृथ्वीपथ भनेकै त्यही हो। त्यसैले पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जुन कुराहरू उल्लेख भएका छन् र पृथ्वीनारायण शाहको चरित्रबाट हामीले सिकेर अनि नेपाललाई सुसङ्गठित बनाउनुपर्छ। र अब अहिलेको कुरो मैले अघि भने जातीय कुरा गर्न हुँदैन भनेको थिएँ, तर प्रकारान्तरले जातीय कुरा पनि गर्नुपर्छ। जस्तो अहिले नेपालमा दल भनेको कुरो, राजनीति भनेको कुरो गौण हो। त्यो सबभन्दा ठुलो कुरो यहाँको विभिन्न समुदाय समुदायको बिचको समन्वय र सन्तुलन। समन्वय मात्रै भएर भने सन्तुलन चाहियो। अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। त्यस कारणले समुदाय समुदायको बिचमा समन्वय र सन्तुलन ल्याउने विवेकको दायित्व राजाको। त्यस कारणले यो उँधो अधोगतिमा गएको चाहिँ नि नेपाललाई फेरि समृद्ध बनाउन जनताले राजाको महसुस गरेका छ। र अघि हिरण्याक्ष नाम गरेका दैत्यको अन्याय अत्याचारले धरती माता रसातल पातलमा पातलिन्। रसातलमा पातलिएको चाहिँ धरती मातालाई उद्धार गर्न वैकुण्ठ धामको भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको सुँगुरको एउटा प्रजाति हो भने देशको उद्धारको लागि राजाले निम्न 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 कोटिको काम पनि गर्न सक्नुपर्छ। त्यो वैकुण्ठ धामको भगवान किन सुँगुर हुनु पर्यो? उद्धार गर्नुभयो, उद्धार गरेपछि सधैँ सुँगुरै भएर बस्ने त। त्यो बराह रूप कहाँ त्याग्नुभयो? भारतमा त्याग्नुभयो कि चिनमा त्याग्नुभयो? नेपालको कौशिकी कोका तीर्थमा बराह रूप त्यागेर दिव्य स्वरूप धारण गरेर वैकुण्ठ पधार्नुभयो। त्यस कारणले राजा भइकन राष्ट्रको लागि, जनताको लागि निम्न स्तरमा पनि ओर्लन सक्नुपर्छ। सुरिलो जाने बाँसैको लिङ्गो भुइँ छोयो टुप्पाले, अनि बल्ल ठुलो हुन पाइन्छ। त्यस कारणले अब हामीले नरनारायण जनता जनार्दन, नरनारायण र जनता जनार्दनको समन्वय नै पृथ्वीपथ हो। यसको बारेमा त जति बखाने पनि हुन्छ, तर अब यहाँ कतिपय अब ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। त्यस कारणले अब बेलामा औषधि खान पर्ने, पानी खान पर्ने, यताउति छिटो पुग्नु पर्ने। फेरि आज चण्डी पूर्णिमा बुद्ध जयन्ती हो, आफ्नो घरमा दिवाली पूजा इत्यादि इत्यादि इष्टमित्रहरू पनि होला। त्यस कारणले अब यस्ता यस्ता कुराहरू पनि हामी गर्दै जाउँला। र मैले अस्ति नै भने, अहिले माओवादीले, एमाले, काङ्ग्रेसले, राप्रपाले अथवा कुनै पालले राष्ट्र राष्ट्रियता र चाहिँ धर्मको बारेमा केही कुरा गर्छ भने म आउँछु भनेर भनेको छु। अब यहाँबाट चाहिँ सगुन लावती बाबुले अब यो चाहिँ 3 गते शनिबार राप्रपाले पनि कता हो खै कुनै पृथ्वीपद सम्बन्धी एउटा गोष्ठी गर्ने, तपाईँ आइदिनुहोस् है, म आउँछु नि, किन नआउने भनेको छु। यदि चाहिँ राप्रपाले गरेको कार्यक्रम हो भनेर उपेक्षा नगर्नुहोस्। राप्रपाले आयोजना गर्यो त्यो त पृथ्वीपद सम्बन्धी चर्चा हो नि त, म जान्छु, तपाईँहरू पनि आउनुहोस्। अब यति भन्दै अब यहाँ आउनुभयो, अब कति कुरो गर्ने मेरो पनि मनमा इच्छा थियो, तर अब यतिकैमा किनभने भात पनि टन्न खानु भने यति यति खाउँ खाउँ गरेर उठ्नुपर्छ, खाउँ खाउँ गरेर जगमानको कुरो सुन्न त त्यहाँ जाऊँ न, कुरो त मिठै गऱ्यो बा, खाउँ खाउँ गरेर उठ्नुपर्छ। त्यही कारण सबै कुरा म भन्दिनँ, ढुङ्ग्रोमा अलिकति मोही पनि राख्नुपर्छ। त्यस कारणले आज यहाँहरू आउनुभयो, मेरो कुरा सुनिदिनु भयो, यो सबै कुरो यो राष्ट्रलाई थाम्नको लागि, श्री 5 ज्ञानेन्द्रलाई सजग गराउनको लागि आजको यो वैचारिक आन्दोलन, यो पनि एक काइन्ड अफ पोलिटिक्स हो, एउटा चाहिँ आन्दोलन पनि हो। ल सबैलाई चाहिँ म हार्दिक नमन अर्पण गर्दछु। अब हाम्रो प्राध्यापक डाक्टर सुषमा आचार्य म्याडमले आफ्नो मन्तव्यसहित धन्यवाद ज्ञापन गर्नुहुनेछ। त्यस कारणले गच्छ गच्छ सुर श्रेष्ठ पुनरागमन आयो, आफ्नो देवताहरू आफ्नो आफ्नो स्थानमा जानु, तपाईँहरू मुख बोल्ने देवताहरू फेरि कुनै ठाउँमा ऐन मौकामा भेटौँला र सबैको जय कल्याण होस्।